एमाले प्रदेशसभा सदस्य रेखा शर्मा विरुद्ध छानबिन सुरु गरेको राष्ट्रिय मानव अधिकार आयोगले अब नक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा पनि अनुसन्धान गर्ने भएको छ। सरकारले सत्ता निकट व्यक्तिलाई एकपछि अर्को फौजदारी मुद्दामा उन्मुक्ति दिन थालेपछि आयोगले चासो देखाउँदै सक्रियता बढाएको हो। यस क्रममा आयोगले शुक्रबार नेपाल बाल संगठन बाल मन्दिरको लिज हिनामिना सम्बन्धी मुद्दा नचलाउने निर्णयमाथि छानबिन गर्ने निर्णय गरेको हो। आयोगका सहसचिव तथा प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गर्दै छानबिन तथा अनुसन्धान प्रक्रिया अघि बढेको जानकारी गराएका छन्। बाल संगठनले आफ्ना जग्गा सस्तोमा भाडामा दिएको र सम्झौता अवधि 17 वर्ष बाँकी छँदै पुनः थप 38 वर्ष भाडामा दिने सम्झौता गरेको भन्दै संगठनकै पूर्व पदाधिकारी विरुद्ध ठगी मुद्दामा जाहेरी परेको थियो। पूर्व अध्यक्ष रीता सिंह वैद्य सहित 20 जना विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको थियो। तर सिंहमाथि मुद्दा नचलाउने भनी सरकारी वकिल कार्यालय काठमाडौँले निर्णय गरेको भन्दै ध्यानाकर्षण भएको मानव अधिकार आयोगले बताएको छ। रीता सिंह उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी हुन्। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगंजलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्राचार गरेको पनि पोखरेलले बताएका छन्। यसअघि बुधबार मात्रै आयोगले एमाले प्रदेश सभा सदस्य रेखा शर्मा विरुद्ध बाल श्रम शोषणको मुद्दा नचलाउने निर्णय बारेमा प्रहरीको अनुसन्धान प्रतिवेदन मगाएर छानबिन थालेको थियो। रीता सिंह वैद्य समेत आरोपी रहेको बाल मन्दिरको जग्गा लिज प्रकरणमा मुद्दा नचलाउने निर्णय जिल्ला र उच्च सरकारी वकिलबाट गरेर महान्यायाधिवक्ता कार्यालयमा पठाइएको छ। अनुसन्धानमा संलग्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई समेत दबाब दिएर मुद्दा नचल्ने गरी अनुसन्धान फाइल अघि बढाइएको थियो। यसमा चासो राखेको आयोगले अनुसन्धानको मिसिलमा आएको छ। आयोगले उक्त घटनाको स्वविवेकी अधिकारको प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगंजलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्रमा उपलब्ध गराइदिन पत्राचार गरेको छ। आयोगद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, बिना प्रतिस्पर्धा संगठनको जग्गा लिजमा लगाउने मात्र होइन, म्याद समेत थप गरेर अनियमितता भएको विषयमा संगठनकै जाहेरीका आधारमा सीआईबीले गत वर्ष छानबिन थालेको थियो। यसमा 20 जनालाई पक्राउ गरेर अनुसन्धान गर्न अदालतले समेत अनुमति दिएकोमा सरकार फेरिएसँगै मुद्दा नचलाउने गरी प्रक्रिया अघि बढाइएको थियो। सरकारकै दबावका कारण अहिले अनुसन्धान फेरिएको हो। सोही विषयमा आयोगले छानबिन थालेको हो। बुधबार मात्रै आयोगले प्रदेश सभा सदस्य रेखा शर्मालाई मुद्दा नचलाउने निर्णय उप छानबिन सुरु गर्दै 7 दिनभित्रमा अनुसन्धान प्रतिवेदन बुझाउन जिल्ला सरकारी वकिल कार्यालयलाई पत्राचार गरेको थियो। शर्माले दाङकी एक बालिकालाई घरेलु कामदारका रूपमा राखेर अमानवीय व्यवहार गरेको काठमाडौँ महानगरपालिकाको छानबिनमा खुलेको थियो। महानगरपालिकाले नै प्रहरीमा जाहेरी दिएकोमा त्यस सम्बन्धी मुद्दा समेत नचलाउने गरी प्रक्रिया अघि बढिसकेको छ। पछिल्लो समय सरकारले सत्ता पक्ष निकट व्यक्ति जोडिएको मुद्दामा उन्मुक्ति दिँदै आएको छ। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हिनामिना, कोशी प्रदेशका तत्कालीन मन्त्री लीला वल्लभ अधिकारीको मानव तस्करी सम्बन्धी मुद्दा तथा कांग्रेस सांसद सुनील शर्मालाई नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी मुद्दामा उन्मुक्ति दिएको थियो। यस्ता विषयमा सर्वत्र प्रश्न उठ्न थालेपछि आयोगले पनि पछिल्ला दुई प्रकरणमा छानबिन थालेको हो।